सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
यस निकायको सूचना अधिकारी हुनुहुन्छ। सूचना अधिकारी भएर के कति काम तपाईलाई गर्नु परिरहेछ यहाँ, तपाईको जिम्मेवारीको बारेमा दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। म तिलक राम बन्जाडे, यस शिक्षा विकास तथा समन्वय इकाइ दाङको शाखा अधिकृत र सूचना अधिकारीको जिम्मेवारीमा पनि छु। सरले प्रश्न गर्नुभएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ। यस कार्यालयमा म गत साल 2080 साउन भदौ महिनादेखि यस कार्यालयमा छु र त्यसको चाहिँ आए लगत्तै यस कार्यालयमा मैले सूचना अधिकारीको जिम्मेवारी चाहिँ निभाइरहेको छु। सर्वप्रथम त यो कार्यालय शिक्षासँग सम्बन्धित दाङ जिल्लाका 10वटै पालिकाहरूसँग समन्वय गर्ने र सबै शिक्षासँग सम्बन्धित तथ्याङ्कदेखि लिएर जानकारी सूचना चाहिँ सबै सामु अब हामी कहाँ माग भएका जानकारी तथा सूचनाहरू चाहिँ हाम्रो सरकारवालालाई चाहिँ जानकारी गराउने उद्देश्यका साथ मैले सूचना अधिकारीको जिम्मेवारी निर्वाह गरिरहेको छु। र खास गरी यस कार्यालयसँग जोडिएका त्यसै गरी शिक्षा क्षेत्रसँग दाङ जिल्लाको तथ्याङ्क लगायत शिक्षा क्षेत्रसँग सम्बन्धित जोडिएका विषयवस्तुहरूलाई चाहिँ हाम्रो कार्यालयमा भएको अभिलेखको आधारमा, जानकारीको आधारमा चाहिँ सूचना उपलब्ध गराइरहेको छु मैले।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, के कति प्रगति उपलब्धि गर्न सक्यो इकाइले, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष?
हजुर। खास गरी 2080 साल 80-81 गत आर्थिक वर्षलाई मान्दाखेरि हाम्रो इकाइ अहिले स्थानीय तहमा चाहिँ शिक्षाको अधिकार गइसके पश्चात चाहिँ खास गरी ठुला कार्यक्रमहरू, व्यापक कार्यक्रमहरू इकाइमा नभए तापनि यस इकाइलाई केन्द्रले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उपलब्ध गराएको जुन कार्यक्रम कार्यान्वयन पुस्तिकाले तोके अनुसारका कार्यक्रमहरू चाहिँ हामीले अब वित्तीय रूपमा हेर्दा चाहिँ करिब 95% चाहिँ प्रगति हाम्रो भएको छ भने पुँजीगत रूपमा हेर्दा हाम्रो 100% नै उपलब्धि छ, त्यति नै हो।
तपाईहरूले समन्वय पनि गर्नुपर्छ, विशेष त स्थानीय तहसित। यो समन्वयको पाटो कतिको राम्रो छ, प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र समन्वय गर्नको फाइदाहरू खास के भइरहेका छन् त्यो स्पष्ट पारिदिनुहोस् न।
खास गरी अब हाम्रो निकाय चाहिँ अब यो 77 जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ छ र दाङमा पनि शिक्षासँग केन्द्रसँग चाहिँ जोडिने एउटा माध्यमको रूपमा स्थानीय तहलाई केन्द्रसँग जोडाउने र केन्द्रका चाहिँ कार्यक्रमहरूलाई स्थानीय तहसम्म चाहिँ त्यसलाई चाहिँ समन्वय गर्ने जिम्मेवारी यस कार्यालयले पाए अनुसार चाहिँ हामी प्रत्यक्ष स्थानीय तहसँग जोडिएर यो माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ त्यससँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीले व्यवस्थापनमा त्यसको चाहिँ अब अगाडि बढाउनको निम्ति हामीले समन्वय गरिरहेका छौँ। खास गरी अब स्थानीय तह भनेको अहिले परिवर्तित संरचनाले चाहिँ स्थानीय तहलाई चाहिँ जिम्मेवारी दिए अनुसार जति जिम्मेवारी पाए अनुसार काम गर्नुपर्ने जुन जनशक्ति स्थानीय तहमा हुनुपर्ने हो त्यो चाहिँ कमी महसुस भएको छ र जसले गर्दा हामी मार्फत फरवर्ड हुने कुराहरूमा चाहिँ कतिपय कामहरूमा अलिकति ढिलाइ हुने होइन, भनेको समयमा चाहिँ त्यो सूचना, त्यो चाहिँ जानकारी, ती तथ्याङ्कहरू सबै कुराहरू त्यति स्मुथली चाहिँ जान नसकेको अब देशभरको अवस्था पनि छ र दाङ जिल्लाको अवस्था पनि त्यो मैले पाउँछु। अब समग्रमा हेर्दा चाहिँ अब समन्वयको स्तर दाङ जिल्लाका 10वटै पालिकाका साथीहरू सबै स्थानीय तहका शिक्षा अधिकृतदेखि लिएर जनप्रतिनिधिहरूसँग राम्रो सम्बन्ध समन्वय राम्रै छ।
तपाईँले भनिहाल्नुभयो जनशक्ति अभावका कारणले गर्दा पनि गाह्रो भइरहेछ भनेर, यो पूर्ति कहिले हुन्छ, के छ जानकारी तपाईँहरूलाई?
अच्छा, अब यसमा यो चाहिँ राज्यले हेर्ने कुरा हो होइन। अब यो देश चाहिँ सङ्घीयतामा गइसके पश्चात जुन खालको चाहिँ जनशक्ति आवश्यकता प्रक्षेपण हुनुपर्ने थियो त्यो खालले चाहिँ भएन। तथापि अब कतिपय कुराहरू चाहिँ अब बिस्तारै बढ्दैछ। अब यो स्थानीय तहमा चाहिँ त्यो दरबन्दी धेरैले पुनरावलोकन गरिसक्नु भएको छ, आफ्नै किसिमले चाहिँ अब त्यो व्यवस्थापन गरिरहनु भएको छ। ल अझै चाहिँ त्यसलाई बढाउनको निम्ति सरकारले सोच्नुपर्छ जस्तो लाग्छ।
सर, तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ, यो अनुगमनको पाटो कतिको राम्रो छ होइन, गर्नुपर्ने कहाँ कहाँ हो तपाईँहरूले, के छ सर?
हजुर, अब खास गरी यसभन्दा अगाडिका त्यो कार्य सम्पादनलाई हेर्दाखेरि विद्यालय अनुगमन प्रत्यक्ष रूपमा यो इकाइलाई जिल्ला शिक्षा कार्यालय हुँदा चाहिँ जोडिएको विषय थियो। अब अहिले स्थानीय तहमा चाहिँ जुन शिक्षाको अधिकार गइसके पश्चात अनुगमनको पाटो त्यति यहाँबाट चाहिँ प्रत्यक्ष डाइरेक्टली चाहिँ जान सकिएको छैन। वास्तविक रूपमा भन्नुपर्दा चाहिँ हामीले अब प्रत्यक्ष जुन फिडब्याकको हिसाबले, सुपरिवेक्षणको हिसाबले चाहिँ गर्न सकिएको छैन। तथ्याङ्कीय हिसाबले र अब पार्टली फुल्ली नभए तापनि हामीले चाहिँ अब एउटा डाइरेक्टरको रूपमा चाहिँ हामीले त्यसरी अनुगमन गरेका छौँ। अब अनुगमनको पाटो स्थानीय तहलाई जिम्मा भएको कारणले गर्दा चाहिँ सबै विद्यालयमा, सबै पालिकाका विद्यालयमा जान सक्ने अवस्था चाहिँ यहाँको जनशक्ति अभावले गर्दा अलिकति समस्या नै छ।
सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ यस इकाइमा र अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ?
अब खास गरी अहिलेको समस्या भनेको अब जुनसुकै काम गर्नको निम्ति पनि म्यान पावर आवश्यक छ हैन। अब म्यान पावर भएन, स्रोत भएन, त्यो स्रोतको व्यवस्थापन भएन भने चाहिँ जुनसुकै काम गर्न पनि, योजना बनाउन पनि गाह्रो हुने विषय हो। अब हामी पालिकासँग जोडिएर काम गर्छौँ, पालिकामा पनि त्यस्तै किसिमको कार्य बोझ बढी छ, तर जनशक्ति अभाव छ। सोचे अनुसारको चाहिँ अब लगानीको स्तर चाहिँ कमजोर छ। हामीले अब जति निःशुल्क शिक्षा भन्दै गइरहेका छौँ, त्यो निःशुल्क शिक्षा कार्यान्वयन गर्नको निम्ति आवश्यक पर्ने जनशक्ति प्लस चाहिँ आर्थिक लगायत अरू प्रबन्ध चाहिँ कमी भएको महसुस लाग्छ। ती कुराहरू चाहिँ व्यवस्थित भयो भने चाहिँ पक्कै पनि राम्रो हुँदै जान्छ जस्तो लाग्छ।
सर, विगतमा जिल्ला शिक्षा कार्यालय थियो, अहिले फेरि समन्वय इकाइ भयो होइन, फरक खास के सर?
हजुर। अब यसमा संरचनाको हिसाबले, सङ्गठन संरचनाको हिसाबले मात्रै फरक हो है।
अधिकारहरू पनि एउटै छन् छैन?
अधिकार उल्लेख केही अधिकार चाहिँ कटौती भएर स्थानीय तहमा गएका छन्, केही अधिकारहरू चाहिँ साझेदारीमा छ। कतिपय कुराहरू हामीले गर्ने कुराहरू स्थानीय तहमा छैन र उहाँहरूले गर्ने कुराहरू धेरै कुराहरू हामीसँग पनि छ र त्यो एकीकृत स्वरूप चाहिँ बनेको छ अहिले।
सर, शिक्षाका लागि भनेर, शिक्षाको विकासका लागि भनेर हाम्रो इकाइले के गरिरहेको छ त होइन?
हजुर।
स्थापनादेखि अहिलेसम्म के के भयो त कामहरू?
अब खास गरी हामी मार्फत हुने कामहरू भनेको विद्यालयको जुन पाठ्यक्रम लागू भएका पाठ्यक्रमहरूलाई चाहिँ प्रविधिकरण गर्ने, सबै शिक्षक माझ समक्ष चाहिँ त्यो पाठ्यक्रमलाई, परिवर्तित पाठ्यक्रमलाई सबै शिक्षक साथीहरूलाई चाहिँ जानकारी गराउने, विभिन्न खालका चाहिँ ट्रेनिङहरू, तालिम, अभिमुखीकरण कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने लगायतका कामहरू हामीले गरिरहेका छौँ। र यसमा खास गरी अब यहाँबाट हुने भनेको निवृत्त शिक्षकको सुविधाको लागि हामीले शिक्षकहरूलाई चाहिँ त्यो फरवार्ड गर्ने होइन, माथि किताबखानासँग जोड्ने त्यो काम गरिरहेका छौँ।
तालिम पनि दिनुहुन्छ तपाईँहरूले,
तालिमको लागि हामी समन्वय गर्छौँ। हामी कहाँ जुन पाठ्यक्रमसँग सम्बन्धित तालिमहरू, त्यसै गरी यो कक्षा 8 को प्रश्नपत्र निर्माणको निम्ति ती तालिम कार्यशालाहरू चाहिँ हामीले आयोजना चाहिँ गर्छौँ।
त्यसको प्रतिफलका कुराहरू कस्तो भइरहेको?
प्रतिफलको रूपमा हामीलाई प्राप्त स्रोतको आधारमा हामीले त्यो स्रोतलाई म्याक्सिमम चाहिँ प्रयोग गरेरै सबै पालिकाबाट त्यो चाहिँ अब एउटा योजना बनाएरै उहाँहरूलाई चाहिँ आह्वान गर्छौँ र राम्रो छ, उपस्थिति राम्रो छ, तालिम राम्रै चलिरहेछ।
सर, केही मागहरू लिएर पनि जनताहरू यहाँ आउन सक्नुहुन्छ के छ?
अब हामी कहाँ डाइरेक्ट चाहिँ त्यस्तो अब माग लिएर आउन सक्ने त अवस्था रह्यो, किनभने जिम्मेवार निकाय नै हो होइन, नआउने भन्ने त रहेन। तर पनि जति
अब बेला बखतमा फेरि गुनासाहरू पनि गर्नुहुन्छ होला, केही गुनासा आउँछन् कि आउँदैनन्?
हो गुनासाहरू जस्तै अब अहिले स्थानीय तहमा माध्यमिक शिक्षासम्मको अधिकारको चाहिँ उहाँ गएको छ, त्यसमा पालिकाले चाहिँ अब त्यति अनुगमनको पाटो भएन, तपाईँहरूले चाहिँ त्यहाँ कोअर्डिनेसन गर्नुपऱ्यो, तपाईँहरू जानुपऱ्यो, विद्यालयले चाहिँ अब तपाईँहरू गए राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ माग छ, त्यति नै हो। प्लस अब यहाँको अब जनशक्ति वृद्धि भइदिए हेर्न सक्ने अवस्था रहन्थ्यो भन्ने चाहिँ उहाँहरूको गुनासो, जिज्ञासा सबै एकमुष्ट रूपमा पाइन्छ।
सर, सरकारी विद्यालयहरूमा राज्यले राम्रै लगानी लगाएको छ, तर जति प्रतिफल आउनुपर्ने हो आइरहेको छैन, हामी सबैलाई थाहा भएकै कुरा हो। किन यस्तो भइरहेछ जस्तो लाग्छ हजुरलाई?
हजुर। अब खास गरी यो लगानी र प्रतिफल दुवै अब अलिकति इन्टररिलेटेडै कुरा हुन्। जति हुनुपर्ने हो, जति चाहिँ हामीले आउटकम पाउनुपर्ने हो त्यो चाहिँ भएको छैन। अब यसमा एउटा मात्रै पक्ष जिम्मेवार पक्ष हो जस्तो चाहिँ लाग्दैन। अब एउटाले मात्रै प्रयास गरेर प्रतिफललाई डबल बनाउने, प्रतिफललाई 100% पुर्याउन सक्ने अवस्था नेपालमा अहिले पनि छैन र दाङ जिल्लाको अवस्था पनि त्यही नै हो। हामीले जति लगानी गरेका छौँ त्यसको चाहिँ रिटर्न चाहिँ पाउन सकिरहेका छैनौँ।
त्यो लगानी कुन क्षेत्रमा गरिरहेका छौँ, कसरी चाहिँ त्यसको युटिलाइज भएको छ, त्यसले चाहिँ लक्षित वर्गमा पुग्यो कि पुगेन भन्ने खालको त्यो जुन हामीले त्यसलाई मूल्याङ्कन गर्ने, समीक्षा गर्ने अनि त्यसलाई चाहिँ व्यवस्थित गर्ने कार्यमा चाहिँ हामी कता कता चाहिँ हराइरहेको जस्तो लाग्छ। सरकारले जति यसमा कतिपय कुराहरू बाँझिन्छ।
यो काम हाम्रो इकाइले गर्ने कि नगर्ने?
अब यसमा हामीले भन्दा पनि डाइरेक्टली अब त खर्चको स्रोत चाहिँ बढी स्थानीय तहमै गएको छ, उहाँहरूले नै चाहिँ खर्च अब त्यो लगानी बढी आफ्नो स्रोतबाट पनि लगाइरहेको हुनुहुन्छ। त्यो लगानी र प्रतिफल कस्तो छ त भनेर हेर्ने चाहिँ संयन्त्र बनाउनु आवश्यक छ।
अन्तमा यो भनिदिनुहोस् दर्शकवृन्दलाई, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई,
हजुर,
भावी सोच योजना खास इकाइको के हो?
अब अहिलेसम्मको यो कार्य जिम्मेवारी अनुसार समन्वय नै भनेर चाहिँ हामीलाई यहाँ खटाएको छ। पालिकाहरूसँग प्रत्यक्ष समन्वय गर्ने, विद्यालयहरूलाई चाहिँ विद्यालय पालिका हुँदै चाहिँ अब केन्द्रसम्मको चाहिँ त्यो समन्वयको स्तरलाई बढाउने र शिक्षाका विभिन्न सूचकहरूलाई चाहिँ आधारित मानेर त्यससँग सम्बन्धित योजना बनाउने र पालिकाका साथीहरूलाई त्यो योजना बनाउने कार्यमा सक्षम बनाउने कार्यक्रम पनि योजना हामीले गरिरहेकै छौँ। साथीहरूलाई चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू
शिक्षामा केही परिवर्तन इकाइले गर्छ कि गर्दैन, के छ त्यसमा भूमिका चाहिँ?
होइन, भूमिका, हजुर भूमिका रहन्छ। किनभने खास गरी शिक्षा योजना ठुलो कुरा हो। पहिलो कुरा योजना बनाएरै त्यसको कार्यान्वयन भयो भने सफल हुने कुरा हो। शिक्षा योजना बनाउने कुरामा उहाँहरूलाई चाहिँ कार्यक्रम प्रविधिकरण गर्ने कुरामा चाहिँ हामीले हरेक वर्ष गरिरहेका छौँ। त्यो मार्फत हुने परिवर्तन चाहिँ अब प्रत्यक्ष अङ्कमा देख्न नसके तापनि गुणात्मक रूपमा हामीले त्यो भूमिका चाहिँ खेलिरहेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद सर।